म जन्मिनु त मलेसियामा जन्मेँ, तर मेरो पूर्वज घर यही छिनामखु हो। यही छिनामखु गाउँमा अब हुर्केँ, पढेँ, त्यस पछाडि म ब्रिटिस आर्मीमा गएँ। अब रिटायर पछि मैले आफ्नो गाउँलाई केही गर्नु छ भन्ने मेरो सोच भयो। त्यही भएपछि म गाउँमा फर्केर आएँ। म बाचिन्जेल चाहिँ गर्छु नै होला। हाम्रो देशको यो शक्तिहरू आफ्नै देशमा केही गर्नुहोस्, गर्दा हुन्छ। हेर्नुहोस्, हाम्रै देशमा जतातता पैसा छ, पैसै पैसा म देख्छु, गर्न सके जतातता पैसै पैसा छ। म त्यसो भन्न चाहन्छु।
रेकर्ड खबर .com अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिकाको वडा नम्बर 2 सिरदली भन्ने ठाउँमा आइपुगेका छौँ र यो स्थानमा विगत 10 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएको एक्स ब्रिटिस आर्मी सूर्यप्रसाद राईसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै गर्दा के कस्तो अनुभव सङ्कलन गर्नुभएको छ हामी यो कार्यक्रममा सुन्नेछौँ। उहाँको फार्ममा यति बेला करिब 150 को सङ्ख्यामा बोयर क्रस बाख्राहरू रहेका छन् र समग्रमा कृषि र पशुपालनको क्षेत्रमा उहाँ रमाएर आफ्नै देशमा फर्किएर अहिले यो व्यवसायमा अगाडि बढिरहनु भएको देख्न सकिन्छ। आउनुहोस्, उहाँको अनुभव सुन्नतर्फ लागौँ। तपाईँलाई रेकर्ड खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्कार,
आराम हुनुहुन्छ?
एकदम आराम हजुर।
बाख्रा पालनमा लाग्नुभएको 10 वर्ष भयो होइन, कस्तो छ समग्र अनुभव?
हजुर सर, यसमा मैले भन्नुपर्दाखेरि के भन्ने, अब नर्मल ठिकै छ, म खुसी छु, मैले इन्जोय गरिरहेको छु,
जे होस् खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु।
यो गाउँमा फर्किएर बाख्रा पालन गर्ने निर्णयमा तपाईँ कसरी पुग्नुभयो? तपाईँ एउटा अब पूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्छ होइन, करिब 30 वर्ष तपाईँले ब्रिटिस आर्मीमा रहेर काम पनि गर्नुभयो, त्यहाँका देशको नागरिकको सेवा गर्नुभयो। आफ्नै देशमा आफ्नै माटोमा फर्किएर यो किसिमको व्यवसाय गरौँ भन्ने इच्छा शक्ति चाहिँ तपाईँलाई कसरी आएको थियो?
यो बाख्रा पालन भन्दा पनि खास बाख्रा चाहिँ अब यो साइड एउटा बिजनेस जस्तो हो। मैले चाहिँ अब यही छिनाखु गाउँमा अब हुर्केँ, पढेँ, त्यस पछाडि म ब्रिटिस आर्मीमा गएँ। अब रिटायर पछि मैले आफ्नो गाउँलाई केही गर्नु छ भन्ने मेरो सोच भयो। त्यही भएपछि म गाउँमा फर्केर आएँ। अनि मैले एउटा सानो ब्रिटिस एडबाट ठेवा प्राइभेट स्कुलमा बजेट पनि लिएर भवन बनाइदिइसकेको छु।
समग्रमा तपाईँको ब्रिटिस आर्मीमा रहँदाखेरिको अनुभव चाहिँ कस्तो छ, छोटकरीमा भनिदिनु न।
ब्रिटिस आर्मीमा अब रहँदाखेरि अनुभव भनेको त्यस्तै हो। अब आर्मी भनेको साह्रो गाह्रै हुन्छ, सजिलो हुँदैन। अब म लाइफमा अब लडाइँमा पनि गएको छु, मसँग लडाइँको मेडल पनि छ।
तपाईँ नेपालबाट कहिले भर्ती हुनुभएको थियो र त्यो समग्रमा त्यो यात्रा 30 वर्षे एउटा आर्मीको यात्रा चाहिँ कस्तो रह्यो?
म 2036 साल अङ्ग्रेजीमा चाहिँ 1980 को जनवरी 14 तारिक ब्रिटिस घोपा क्याम्पबाट भर्ती भएर गएँ। त्यस पश्चात म ब्रुनाईमा गएर ट्रेनिङ गरेँ। त्यस पछाडि हङकङ फर्केँ। गर्दै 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 जागिरको दौरानमा धेरै ठाउँहरू, धेरै देशहरूमा भिजिट गरेँ। एक्सर्साइजको क्रममा भन्दाखेरि अब झन्डै 20-25वटा देश नै घुम्ने मौका पाइयो, पाएको छु। त्यस्तै त्यस्तै खालको अनुभवहरू, दुःख सुखको अनुभवहरू अगालेको छु।
तपाईँको पेन्सन पाकेको कति वर्ष भयो?
पेन्सन पाकेको त म 1994मा पाकेको हो। पाकिसकेपछि म ब्रुनाईमा गएँ, 12 वर्ष जागिर खाएँ। त्यस पछाडि फेरि ब्रुनाईबाट निस्केर म युकेतिर गएँ। युकेमा पनि 9-10 वर्ष जागिर खाएँ। अनि त्यसो हुँदै हुँदै मेरो नोकरीको जागिरको दौरान चाहिँ लम्बाइ झन्डै 30 वर्षको वरिपरि जागिर खाएको छु।
भनेको मतलब तपाईँ ब्रिटिस आर्मीमै 30 वर्ष रहनुभएको होइन?
ब्रिटिस आर्मीमा म 16 वर्ष पहिला गरेँ। अनि ब्रिटिस आर्मीकै मातहतबाट ब्रुनाईमा गएको हो। अनि फेरि बेलायतमा त्यो ब्रिटिस आर्मीकै मातहतबाट चाहिँ जागिर खाएको।
आफ्नो जीवनको 30 वर्ष अरूकै देशमा बिताउनु भयो, कटाउनु भयो, आफ्नो पसिना ती देशहरूमा बगाउनु भयो र अहिले एउटा रिटायर्ड भइसकेपछि आफ्नो देशमा फर्किएर केही गरौँ भन्ने हुटुटी चाहिँ मनमा छ र त्यही उद्देश्य पुरा गर्नको लागि 10 वर्षदेखि तपाईँ नेपालमै केही गर्दै हुनुहुन्छ।
हजुर, बिदाएँ हजुर, बगाएँ। छ, गर्दैछु पनि। हजुर,
यो बाख्रा पालन एउटा साइडको काम हो भनिराख्नु भएको छ, तर त्यो सँगसँगै तपाईँले विशेष गरेर चाहिँ समाजसेवा बढी गर्न खोज्नुभएको हो।
ज्यू ज्यू, हो, मेरो गाउँलाई केही गर्नुपर्छ भन्ने मानसिकता बोकेर आएको छु।
तपाईँ अनि ब्रिटिसमै पनि बस्न सक्नुहुन्थ्यो नि, तपाईँसँग उतैको बस्न मिल्ने खालको अधिकार थियो, त्यो सबै त्यागेर तपाईँ नेपाल फर्किनुभयो।
मसँग त्यो बस्ने मेरो अधिकार, मेरो नागरिकता, ब्रिटिसको नागरिकता थियो, तर त्यो अब ब्रिटिसको नागरिकता पाएँ भनेर अब ब्रिटिसमै बेलायतमै म बसेको भए मेरो गाउँमा फर्केर आएर मेरो गाउँमा केही विकास हुँदैन थियो होला।
तपाईँ फर्केर आएपछि यो गाउँको विकास हुन्छ त?
गर्दैछु। अब सानो बजेट अघि नै मैले भनिसकेँ, सानो बजेट ल्याएको छु ब्रिटिस एडबाट, अब अर्को पनि ल्याउँदैछु, कहाँसम्म सफल हुन्छु त्यो यस्तै नै गर्दैछु भन्ने चाहिँ अहिले नभनिहालौँ।
जे होस्, विभिन्न योजनाहरू छन् तपाईँसँग, त्यो योजनाहरू यो गाउँमा पारेर यो गाउँको सेवा गर्न चाहनुहुन्छ।
छ, हजुर, हो।
अनि तपाईँको छोराहरू कता हुनुहुन्छ? समग्रमा तपाईँको सन्तान कता हुनुहुन्छ?
मेरो दुई छोरा एक छोरी, दुई छोरा र एक छोरी बेलायततिरै छ। अनि यहाँ म श्रीमती, म अनि मेरो सानो छोरी 10 वर्षको छोरीसँग बसिरहेको छु।
तपाईँ जानुहुन्छ कहिलेकाहीँ विदेश?
म अहिलेसम्म चाहिँ जाने सोचमा छुइनँ, अब पछि हेरौँ। गाउँलाई केही गर्नु छ, अब फेरि उतातिर फर्क्यो भने त गाउँतिर गर्ने सोच त गयो होला।
मन फेरिन सक्छ भन्न खोज्नु भएको? बाख्रा पालनलाई चाहिँ किन रोज्नुभयो त?
बाख्रा पालन मैले किन रोजेँ भन्नुहुन्छ भने धेरै पहिलाको कुरो हो। म काठमाडौँ बस्दाखेरि अब खसी किन्न गइयो, यति धेरै खसी कहाँदेखि लिएको भन्दाखेरि इन्डिया, तपाईँको चाइनादेखि लिएको भन्ने कुरा। मलाई त्यति बेला यस्तो स्ट्राइक पऱ्यो कि आफ्नै देशमा यो गऱ्यो भने हुँदैन जस्तो मलाई त्यस्तो फिल हो। अनि पछि यो फर्केर आएपछि मैले तपाईँको बाख्रा पालन सुरु गरेँ। केही हदसम्म यो वरिपरिको मानिसहरूलाई एउटा खसीको मासु, बोकाको मासु उत्पादन गरेर उहाँहरूले बाँटिरहेको छु।
बाँडिराख्नु भएको छ गाउँका मान्छेहरूलाई।
हजुर,
जे होस्, खसीको मासु बोकाको मासु खानलाई धेरै टाढा जानु परेको छैन अहिले, तपाईँले पुर्याइरहनु भएको छ केही भए पनि।
परेको छैन। हजुर, ज्यू ज्यू, हजुर,
सबै त जिम्मा लिन सकिँदैन, तथापि अहिले केही न केही प्रयास तपाईँले गरिरहनु भएको छ।
सकिँदैन, केही हदसम्म पुर्याइराखेको छु।
सुरुवात कतिवटा बाख्राबाट सुरु भएको थियो? अहिले त तपाईँसँग 150 भन्दा पनि बढी नै छन् होइन, बोयर क्रसहरू छन्।
हजुर,
सुरुमा कुन जातको बाख्रा ल्याउनु भएको थियो, कति सङ्ख्यामा थिए?
मैले पहिला तपाईँको यतै लोकल खरी बाख्रा भन्छन् त्यो 26मा मैले लिएँ।
हजुर।
अनि धादिङ धार्केबाट एउटा बोयर बोका अनि एउटा बोयर पाठी लिएँ, त्यहाँबाट मैले सुरुवात गरेको हो।
अनि अहिले यति धेरै बनाइसक्नुभयो,
यहाँ मात्रै होइन, मेरो माथि चखेमा पनि 20-25वटा मैले पुऱ्याइराखेको छु।
त्यहाँ पनि अर्को फार्म विस्तार गर्ने हो?
त्यहाँ पनि छ, त्यहाँ पनि हजुर, त्यहाँ पनि पुऱ्याइराखेको छु।
चराएरै पाल्नु भएको छ अहिले बाख्राहरू,
चराएर पालिरहेछ,
स्टल फिडिङ अथवा थुनेर पाल्नु भएको छैन?
छैन, ओपनमै छ, क्लोजमा गरेको छुइनँ।
चराएर पाल्दा बाख्राको ग्रोथ कतिको बढिराखेको पाउनु भएको छ?
मैले अहिलेसम्म 10 वर्षको मेरो अनुभव, माउहरूलाई चाहिँ क्लोजमा पाल्नुभन्दा चराएरै पाल्नु राम्रो देखेँ। मैले 20वटा माउ योभन्दा 2 वर्ष अगाडि मैले बाँधेर क्लोजमा पालेँ र हेरेँ। हेर्दाखेरि त्यसको ग्रोथको रेसियो र चरणमा गएको रेसियो अलिक चरणमा गएकै राम्रो मैले देखेँ। त्यो भएर माउ जति चाहिँ मैले चरणमै पठाउँदैछु। अब आउने दिनहरूमा मैले यो खसी बोकाहरू चाहिँ बन्धनमा पाल्ने योजना बनाउँदैछु।
घाँस खेती पनि छ तपाईँको आफ्नो?
घाँस खेती छ मेरोमा झन्डै 20 रोपनी जस्तोमा सुपर नेपियर, नेपियर यस्ता किसिमका घाँसहरू छन्।
तपाईँको जन्म चाहिँ कहाँ भएको हो खासमा?
मेरो जन्म चाहिँ मेरो बाउआमाको जागिरको सिलसिलामा बुढा मलेसियामा हुनुहुन्थ्यो, अनि त्यहीँ मेरो मलेसियामा चाहिँ जन्म भएको थियो। म जन्मिनु त मलेसियामा जन्मेँ, तर मेरो पूर्वज घर यही छिनामुखु हो। अनि यही छिनामुखुमा म पढेँ, ठुलो भएँ। भइसकेपछि म विदेश गएको हो। त्यसो भएको कारणले गर्दाखेरि यो मेरो गाउँसँग मेरो सम्बन्ध, मायाको सम्बन्ध छ, त्यही भएर मैले यहाँ ठाउँमै रोजेको हो।
यो गाउँको हावापानी, यहाँको प्रकृति, माटो जे भनौँ, त्योसँग तपाईँको एउटा नङ र मासुको जस्तो सम्बन्ध छ।
हजुर, सम्बन्ध छ।
त्यो सम्बन्धले तपाईँलाई यहाँसम्म डोर्यायो।
हजुर,
कति वर्षको हुनुभयो अहिले?
अहिले म 62 वर्ष पुगेँ।
62 वर्षको हुनुभयो।
हजुर,
कति वर्षको उमेरसम्म बाख्रा पाल्ने सोच बनाउनु भएको छ?
म बाचिन्जेल चाहिँ गर्छु नै होला
बाँचुन्जेल नै गर्ने लक्ष्य छ।
हजुर, त्यही लक्ष्य छ।
कतिवटासम्म बाख्रा पाल्ने लक्ष्य छ?
लक्ष्य चाहिँ अब अझै म बढाउँदै नै लान्छु, बढाउँदै लान्छु। अब त्यसको लागि यो घाँस खेतीहरू पनि मैले बढाउँदै लैजाँदैछु। सम्भव भएसम्म म गर्ने कोसिस गर्दैछु।
कर्मचारी पनि राख्नुभएको छ?
मसँग हामी जम्मा दुईजना मेरो स्टाफ छन्, अनि म गर्दाखेरि तिनजनाले यो बाख्रा फर्म सञ्चालन गरिरहेको छौँ।
तपाईँ आफू चाहिँ कतिको खटिनुहुन्छ?
म तपाईँको अब बिहान उठेदेखि बेलुका 6 बजीसम्म यतै हुन्छु, दिउँसो खाना खानु जान्छु, 12 घन्टा म यतै बिताइराखेको हुन्छु।
बाख्रा पाल्नको लागि भनेर अहिलेसम्म कति लगानी गर्नुभयो?
लगानीको क्षेत्रमा मैले सुरु सुरुमा 2-4 लाखको लगानी गरेँ, अनि हुँदै हुँदै जाँदा 9-10 लाखसम्म पुग्यो। अनि त्यस पछाडि त्यो निकै राम्रै भयो होला। अब अन्नपूर्णको भेटनरी सरहरू, जिल्लाको भेटनरी सरहरूले हेर्नुभयो, अनि उहाँहरूले चाहिँ उहाँहरूकै सोर्स फोर्समा अथवा उहाँहरूकै पहलमा चाहिँ एउटा प्रदेशबाट एउटा प्रोग्राम चलेको थियो। त्यो प्रोग्राममा उहाँहरूले मेरो फरवर्ड गरिदिनु भयो, अनि प्रदेशबाट पनि 7 लाखको अनुदान मैले पाएको छु। अनि त्यसबाट यो बनिएको खोर यो
खोर बनाउन 7 लाख रुपैयाँ प्रदेश सरकारले तपाईँलाई दियो।
हजुर ज्यू,
दिँदो रहेछ सरकारले?
राम्रो गरियो भने दिँदो रहेछ भन्ने मलाई त्यो मानसिकमा पुगेको छु।
हुन त तपाईँलाई लगानीको आवश्यकता पर्दैन थियो होला, तथापि गरिरहँदाखेरि सरकारले केही न केही गर्दो रहेछ भन्ने चाहिँ लाग्यो।
राम्रो गरिएको खण्डमा, कृषकहरूले राम्रो गरिएको खण्डमा सरकारले गर्दो रहेछ, हेर्दो रहेछ, मैले चाहिँ त्यही अनुभव पाएको छु।
7 लाख बाहेक अरू पनि केही पाउनु भएको छ?
पालिकाबाट मैले पाएको छु केही हदसम्म। अब मैले पोहोर साल यो माथिको बोयर बोका लिएँ, त्यसमा पालिकाले 1 लाख लगाइदिएछ, मैले 1 लाख गर्दा 2 लाखको बोका हो।
जे होस् अहिले प्रदेश सरकार र स्थानीय सरकारबाट सहयोग आएको छ तपाईँलाई,
सहयोग मलाई भरपुर भएछ, एकदम खुसी छु।
खुसी हुनुहुन्छ। तर धेरै किसानहरू निराश हुनुहुन्छ, सरकारले हामीलाई देखेन, हाम्रो फार्मसम्म कहिले पनि सरकारका मान्छेहरू आएनन्, अनुदानका रूपमा अ पनि सुन्न पाइएन पनि भन्छन्।
यो चाहिँ म यस्तो भन्छु, हुन त कृषकहरूले त्यो मन नदुखाउनु होला, आफूले राम्रो गर्नु सक्नु पऱ्यो। राम्रो गरिसकेपछि भनेको उहाँहरूले पनि छनौट गर्नुहुन्छ नि त, यो मान्छेले राम्रो गरिरहेछ, यहाँ राम्रो छ भनेपछि अझै हौसलाको लागि उहाँहरूले फोर्स गर्नुहुन्छ नि त, फोकस गर्नुहुन्छ। मलाई त्यस्तो लाग्छ।
हजुर हजुर हजुर। बोयर क्रसहरू नै बढी गर्नुको कारण चाहिँ
यो पछिल्लो अहिलेको उसमा तपाईँको यो बोयर बोकाको खसीको मासु खाँदाखेरि बिरामीहरूले पनि खानु मिल्ने, कोलेस्ट्रोल कम हुने भन्ने एउटा कुरो छ। यो चाहिँ कहाँसम्मको सत्य कुरो त्यो चाहिँ मलाई थाहा छैन। त्यही भएको कारणले गर्दाखेरि अहिले अब यो बोयर पाल्ने नै नेपालमा चाहिँ एउटा
ट्रेन्ड नै बसिरहेको छ अहिले।
हजुर
बाख्रा भनेको बोयर हो, बोयर मात्रै पाल्नुपर्छ, आम्दानी राम्रो हुन्छ भन्ने सोच छ मान्छेहरूमा।
हजुर। अनि यो मेरो 10 वर्षको अनुभवमा लोकल बाख्राभन्दा बोयरमा केही मासु चाहिँ हुँदो नै रहेछ, वेट हुँदो रहेछ।
मासुमा वेट त हुन्छ, तर स्वादका हिसाबले, स्वास्थ्यकर एउटा स्वास्थ्यको हिसाबले हेर्दाखेरि टेस्टका हिसाबले चाहिँ फेरि हाम्रै खरीहरू, हाम्रै लोकल बाख्राहरू नै उपयुक्त छन् भन्ने पनि गर्छन्। अब बोयरको जति नै ट्रेन्ड चले तापनि यसका बोकाहरू सहज रूपमा बिक्री वितरण होलान्, यसका भनौँ न माउ बाख्राहरू बिक्री वितरण होलान्, तर खसीहरू होइन मासुकै लागि भनेर बोकाहरू खसीहरू बेच्न चाहिँ अलि गाह्रो पनि छ भन्ने पनि सुन्छौँ नि हामी, त्यो यथार्थ हो?
त्यो यो ठाउँमा त्यो समस्या अहिलेसम्म भएको छैन, आउने दिनहरूमा हुनसक्छ। अब यो कस्तो भन्दाखेरि खाना मिठो चाहिँ लोकल नै हो, त्यो म पनि अनुभव गर्छु। म राईको छोरा भए पनि म खसीको मासु खान्छु। अब बोयरमा चाहिँ अलिकति टेस्ट चाहिँ कम नै हुन्छ। जस्तै तपाईँको लोकल कुखुराको स्वाद र त्यो ब्रोइलर कुखुराको स्वाद फरक पाइन्छ नि, त्यही नै हो।
त्यति उदाहरण बुझौँ, धेरै व्याख्या नगरौँ है।
हजुर,
7 लाख रुपैयाँ तपाईँलाई प्रदेशले दियो, 1 लाख रुपैयाँ तपाईँलाई गाउँपालिकाले दियो।
त्यो सहित गर्दा सबै लगानी चाहिँ कति पुगेको छ तपाईँको, त्यो भन्न बाँकी छ?
लगानी मैले पनि अब सुरु सुरुमा तपाईँको त्यो मेरो लागेको लगानीहरूको मैले कुनै नोट गरिनँ। यसो रफली मेरो हिसाबमा अहिले 20-30 लाखको हाराहारीमा पुगेको होला खर्च चाहिँ। अब
अहिलेसम्मको लगानी त्यही हो।
अनुमान त्यही 30 लाख जस्तो पुगेको होला।
अनि 30 लाख रुपैयाँ लगानी 10 वर्षको अवधिमा आइपुग्दा भएको लगानी हो होइन, त्यसको रिटर्निङ हुन्छ नि जुन प्रतिफल चाहिँ कस्तो पाइरहनु भएको छ त आम्दानीका हिसाबले भन्दाखेरि चाहिँ?
रिटर्निङ चाहिँ तपाईँको यस्तो छ मेरोमा चाहिँ, अब सही सत्य मैले गर्नुपर्छ कुरा, राम्रो गर्न सके राम्रै आउँछ। अब अलिक मेरोमा राम्रो भइसकेको छैन कि रिटर्निङको फेसमा त्यति धेरै सोचे जस्तो चाहिँ मैले पाएको छुइनँ,
10 वर्षसम्म त्यो पाउनु भएको छैन? किनभने 10 वर्ष त लगभग एउटा चाहिँ भनौँ न राम्रो समय तपाईँले प्रयोग गरिसक्नु भएको छ। कम्तीमा पनि बाख्रा पालनमा प्रतिफल लिनका लागि 5 वर्ष चाहिँ धैर्यवान हुनुपर्छ भनिन्छ। तपाईँले त 10 वर्ष कटाइसक्नुभयो, तथापि अहिलेसम्म त्यसको प्रतिफलबाट, त्यसको आम्दानीबाट, त्यसको रिटर्निङबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
मैले सोचे अनुसार चाहिँ छैन।
के सोच्नु भएको थियो तपाईँले?
भन्नुको तात्पर्य यस्तो छ कि अब 150 बाख्राको हाराहारीमा वर्षमा 15-20 लाख हुनुपर्ने फाइदा, तर त्यति भइरहेको छैन। वर्षमा त्यही 6-7 लाख जस्तो भइरहेछ।
त्यो त तपाईँको स्टाफ खर्च, अन्य खर्चमा पनि सकिन्छ होला नि।
हजुर, सकिन्छ।
अनि आम्दानी खोइ त?
आम्दानी भनेको त्यति धेरै चाहिँ बनाउन सकेको छुइनँ।
आम्दानी बढाउन के गर्नुपर्छ होला त?
त्यो म दैनिक सोचिरहेको छु के कमी कमजोरीले गर्दाखेरि त्यो आम्दानी लिन सकेको छुइनँ भनेर। अनि मेरो स्टाफहरूसँग पनि म सल्लाह गर्छु, उहाँहरूको कुरा पनि म बुझ्छु। अनि ती स्टाफहरूले पनि हाम्रो सायद यस्तो के गल्ती हुँदैछ होला भन्ने कुरो हाम्रो कुरा भइराखेको हुन्छ।
स्टाफलाई कति दिनुहुन्छ मासिक तलब? दुईजना हुनुहुन्छ भन्नुभयो।
एकजना चाहिँ मैले सेयरिङमै राखेको छु, अनि एकजनालाई चाहिँ मैले मन्थली 11,000 दिइरहेको छु। अनि उता बिहान खाना खाएर आउँछन्, खाजा चाहिँ यहाँ हामी खान्छौँ, अनि बेलुका फेरि घरमा गएर खाना खान्छ।
भनेपछि कर्मचारीको तलबमा अलिअलि खर्च हुन्छ, बाँकी केही अन्य आहार विहारमा खर्च होला।
हजुर ज्यू,
तथापि तपाईँले सोचे अनुसारको आम्दानी चाहिँ लिन सक्नु भएको छैन।
सकेको छुइनँ।
यसको कारण अझै पत्ता लागेको छैन,
त्यो सायद हाम्रै गल्ती छ होला कता के।
त्यो अध्ययन गर्दै हुनुहुन्छ।
हजुर,
अनि बाख्राहरूमा केही रोगहरू, समस्याहरू देखिएको पनि अनुभव होला तपाईँसँग?
त्यस्तो ठुलो रोग चाहिँ यहाँ अहिलेसम्म आएको छैन। अब वर्षामा सामान्य एक दुईवटा त्यो चरणमा जाँदाखेरि अब विषादी घाँस खाला के होला, त्यो एक दुईवटा चाहिँ मरिरहेकै छ, त्यस्तो धेरै चाहिँ मरेको छैन।
यो रोगहरू लाग्दाखेरि कहिलेकाहीँ केही समस्याहरू हुँदाखेरि यसको प्राविधिक सहयोग चाहिँ पालिकाबाट अथवा ओडाबाट कतिको पाइरहनु भएको छ?
म त्यस्तो हुनासाथ म डाइरेक्ट पालिकामा म फोन गर्छु। फोन गरिसकेपछि उहाँहरू आएर हेर्नुहुन्छ अथवा भ्याउनुहुन्न भने यस्तो यस्तो भइरहेछ भन्दाखेरि उहाँहरूले यस्तो यस्तो गर्नु अथवा औषधि लिनु आउनु भन्नुहुन्छ अरे। त्यहाँदेखि म जान्छु ल्याउँछु, उहाँहरूको डाइरेक्सन अनुसार म त्यसरी गर्छु र त्यो निको पनि भइरहेछ।
बाख्रा पालन गर्नुभन्दा अगाडि चाहिँ तालिम हुनुपर्छ भन्ने गरिन्छ होइन, अथवा सुरु गरिसकेपछि पनि तालिम चाहिँ आवश्यक छ किसानमा भन्ने गरिन्छ। तपाईँसँग बाख्रा पालनको समग्र अनुभव, तालिम चाहिँ पहिला थियो कि थिएन, पछि सिक्नु भएको छ कि छैन, र अहिले चाहिँ के छ अवस्था?
म तपाईँको यो झन्डै झन्डै 60 साल 2060 सालदेखि नै म गाउँमा गएर बाख्रा पालन गर्छु भन्ने मेरो सोच थियो। त्यो भएर म बेलायतमा बस्दाखेरि पनि त्यो फेसबुक युट्युबतिर सर्च गरेर हेरिरहेको थिएँ, पढिरहेको थिएँ। झन्डै झन्डै भनौँ न 20-30% त त्यो मैले अध्ययन गरेर पढेर नै पनि मलाई अनुभव भइसकेको थियो। अनि यहाँ आएँ, यहाँ आइसकेपछि मैले अब प्र्याक्टिकली गर्दै गएँ। अनि तपाईँको सानोतिनो तपाईँको यो ट्रेनिङहरू पनि अब गएको छु, पालिकाबाट अथवा जिल्लाबाट बोलाउट हुन्छ, अनि म गएको छु, त्यो ल्याएको छु। अनि मैले घाँस खेती पनि तपाईँको पालिकाबाट घाँस खेतीमा पनि गएको छु, दोहबीमा।
सिक्नको लागि।
हजुर,
यो बाख्रा फार्म वरिपरि तपाईँले के के लगाउनु भएको छ अहिले? बाख्रा त छँदैछन्।
यो बाख्रा फार्मको साइडमा तपाईँको अब यो मुख्य रुद्रा छ, रुद्राक्ष, त्यहाँदेखि यो प्रायःजसो भुइँ घाँसहरू नै छन्, देख्न सकिन्छ। अनि केही बोट सुन्तलाहरू पनि छ।
यही रुद्राक्ष र सुन्तलालाई पनि सँगसँगै लगिरहनु भएको छ, केही तरकारीहरू पनि उमार्नुहुन्छ होला होइन?
हजुर ज्यू, हल्का फुल्का।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अहिले पछिल्लो समय विशेष गरेर देशका युवाहरू वैदेशिक रोजगारीमा जाने, खाडी मुलुकतिर जानुभएका युवाहरू देशमा फर्केर केही न केही गर्ने हुटुटी बोकेर आउनुहुन्छ र केही गरी पनि रहनु भएको छ। तर विशेष गरेर जो अलि सम्पन्न देशहरूमा जानुभएको छ, अमेरिका होइन अथवा चाहिँ अस्ट्रेलिया अथवा क्यानाडा होस्, अलि शक्तिशाली देशहरू, अलि आर्थिक रूपमा सम्पन्न भएका देशहरूमा गएका धेरै नेपालीहरू चाहिँ उतै नै सेटल भएको अवस्था छ। तपाईँ एउटा उतै सेटल हुन सक्ने मान्छे, उतै एउटा राम्रो एउटा ब्रिटिस एक्स आर्मी भएर तपाईँ अहिले नेपाल फर्किसक्नु भएको अवस्था छ। तपाईँ विदेशलाई छोडेर नेपाल आउनुभएको छ। अब तपाईँले अरू युवाहरूलाई, हाम्रा देशका भनौँ न जनतालाई चाहिँ तपाईँले चाहिँ के शिक्षा दिन चाहनुहुन्छ अन्तिममा?
यो साइडमा म के भन्छु भने अब म त अलिकति एजेड भइसकेँ, 60-62 वर्ष पुगेँ भनौँ न। मैले यो बाख्रा पालन गरेको चाहिँ 50-52 वर्षको उमेरदेखि हो। अहिलेको यङ एजको अब भाइ बहिनीहरूले कुनै पनि व्यवसाय अब जस्तै यो बाख्रा पालन नै गर्दै लानुहुन्छ भने तपाईँहरू अब 50-60 वर्षको उमेरमा त तपाईँहरू एकदम सम्पन्न हुनुहुन्थ्यो, सम्पन्न हुनुहुन्थ्यो। अब म चाहिँ अब के भन्छु भने हाम्रो देशको युवा शक्तिहरू आफ्नै देशमा केही गर्नुहोस्, गर्दा हुन्छ। हेर्नुहोस्, हाम्रै देशमा जतातता पैसा छ, पैसै पैसा म देख्छु, गर्न सके जतातता पैसै पैसा छ। म त्यसो भन्न चाहन्छु।
जे होस्, विदेशमा उमेर हुनुजेल काम गरौँ अनि अन्तिममा चाहिँ आफ्नै देश फर्केर केही न केही गरौँ भन्ने हो।
अब मेरो एउटा एक्जाम्पलले पनि त्यसै भन्छ होला। म पनि अब युवा, हजुर ज्यू ज्यू,
देशको अवस्थाले त्यो भन्छ, देशको अवस्था हो नि त यो त। देशले गर्दा युवाहरू बाध्य छन् विदेश जानलाई, तथापि यो देशमा केही गर्न सकिन्छ है भन्ने एउटा उदाहरण चाहिँ तपाईँ बन्न खोजिरहनु भएको छ।
हो हो हो। अनि हामी गर्नु पनि पर्छ आफ्नो देशको लागि।
ल हुन्छ, समय दिनुभयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।